साथीहरू स्वागत छ। आज हामी निःशुल्क कानुनी सहायता भनेको के हो, निःशुल्क कानुनी सहायताको सम्बन्धमा अदालतले र राज्यले के व्यवस्था गरेको छ र यो भनेको के हो, मुख्यतया हामी नासो र खरिदार लक्षित गरी अथवा परीक्षा उपयोगी तरिकाले यसलाई सिक्ने कोसिस गर्नेछौँ। अब के हो त निःशुल्क कानुनी सहायता? सर्वोच्च अदालतले एउटा बुलेटिन पनि निकालेको छ यस सम्बन्धमा। त्यसमा तपाईहरुलाई पुग्दो टपिक्सहरू लेखिदिएको रहेछ। मैले त्यसैलाई चाहिँ यहाँ राखिदिएको छु ताकि तपाईहरुलाई अध्ययन गर्न सजिलो होस्, खोज गर्न सजिलो होस् भनेर। अब असमर्थ पक्ष वा आर्थिक रूपले विपन्न नागरिक भन्नाले कस्ता नागरिकलाई बुझिन्छ, त्यहाँ लेखिएका कुराहरू तपाईहरुले हेरिहाल्नुहुन्छ। आर्थिक रूपमा कमजोर भएका र कुन कुन वर्गलाई निःशुल्क सहायता दिने, अदालतमा साँच्चै अदालतमा एसिस नभएका, पहुँच नभएका वर्गहरूलाई, जो अदालतमा आर्थिक रूपले उपस्थित हुन सक्दैन, त्यो आर्थिक रूपले उपस्थित हुन नसक्ने पक्षलाई चाहिँ सरकारले नै व्यवस्था गरिदिएको लिगल एडभाइजर अथवा वैतनिक कानुन व्यवसायी भन्छौँ हामी यसलाई। प्रत्येक अदालतले, ट्रायल कोर्ट अथवा जिल्ला अदालतहरूले, त्यसपछि उच्च अदालतले, त्यसपछि सर्वोच्च अदालतले समेत जसले चाहिँ अदालतमा आफ्नो एसिस छैन अथवा आर्थिक रूपमा उपस्थिति जनाउँदैन अथवा आर्थिक कारणले गर्दा पिर मार्का सहेर बस्नु परेको छ, उसको हक अधिकार हनन भएको छ, तर त्यो आर्थिक हैसियत छैन, अदालतमा पनि दस्तुर बुझाउनुपर्छ नि, त्यसलाई अदालती शुल्क भनिन्छ। मुद्दा दर्ता गर्न पनि दस्तुर लाग्छ, त्यो दस्तुर छैन। अनि त्यो लेखाउनलाई फेरि कानुन व्यवसायीहरूको फी पनि तिर्नु पर्यो, त्यो फी तिर्ने पैसा पनि छैन, त्यहाँसम्म पुग्ने एसिस पनि छैन, पहुँच पनि छैन, त्यहाँसम्म पुग्ने एसिस अथवा पहुँच भए तापनि त्यो पैसा तिर्ने हैसियत छैन। अब त्यस्तो स्तरको वर्गको मानिसहरूले चाहिँ के अपराध अन्याय सहेर बस्ने त? होइन, अन्याय अपराध सहेर बस्नु पर्दैन। त्यो लेभलको मान्छेहरूलाई पनि राज्यले व्यवस्था गरिदिएको छ। त्यसलाई त्यसको उपस्थितिको लागि, त्यसको प्रोसिक्युसनको लागि, एडजुडिकेसनको लागि, त्यति मात्रै नभएर एक्जिक्युसन र इम्प्लिमेन्टेसनसम्मको लागि राज्यले व्यवस्था गरिदिएको छ कानुन व्यवसायी। त्यसलाई हामीले वैतनिक कानुन व्यवसायी भनेर चिन्छौँ साथीहरू। वैतनिक कानुन व्यवसायीले असमर्थ अथवा आर्थिक रूपले विपन्न तल परेका निम्न वर्गका मानिसहरूको आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले उनीहरूको एसिस छैन अदालतसम्म आउने, तिनीहरूको बारेमा चाहिँ तिनीहरूले चाहिँ अब लेखिदिन, तिनीहरूको बारेमा प्लिडिङ गरिदिनु, उनीहरूको बारेमा एडभोकेसी गरिदिने, उनीहरूलाई परेको पिर मार्का चाहिँ अदालतलाई सुनाइदिने लिखित रूपमा, उनीहरूको फिरात प्रत्युत्तर लगायतका कागजहरू, जो कागजहरू निवेदन, जो कागजहरू तयार गर्नुपर्नेछ त्यो कागजहरू तयार गरिदिने र बाँकी बहस पैरवी समेत गरिदिने, त्यसपछि पुनरावेदन सहित गरिदिने, पुनरावेदन सहित लेखिदिने, पुनरावेदनमा पनि बहस गरिदिने गरेर चाहिँ उसलाई पनि आफ्नो हक अधिकार, आफ्नो हनन भएको हक अधिकार चाहिँ आर्जन गर्न सजिलो होस् है, फेरि वापस ल्याउन सजिलो होस् है कानुन बमोजिम नै भन्नको लागि राज्यले तोकेको हुन्छ। यसमा कानुनी सहायता सम्बन्धी ऐन 2054 भनेर पनि दिएको छ साथीहरू, त्यसलाई पनि यसो हिन्स पोइन्टमा तपाईँहरूले लेखिदिन सक्नुहुन्छ। लगायत धेरै निर्देशिकाहरू सुप्रिम कोर्टले जारी गरेको पाइन्छ। कानुनी सहायता सम्बन्धमा धेरै निर्देशिकाहरू जारी गरेको पाइन्छ। अब कानुनी सहायता कसले उपलब्ध गराउने, कानुनी सहायता भनेकै के हो भन्ने कुराहरूमा तपाईहरुलाई सजिलो भयो बुझ्नको लागि। जो विपन्न वर्गहरूले पाउने रहेछन्, कानुनी सहायताले असमर्थ व्यक्तिलाई सरकारको तर्फबाट दिइने कानुनी राय सल्लाह, हेर्नुहोस् त, कानुनी राय सल्लाह त सरकारको तर्फबाट दिइने कानुनी राय सल्लाह तथा त्यस्तो व्यक्तिको तर्फबाट अड्डा अदालतमा गरिने बहस पैरवी, लेखापढी तथा कानुनी कारबाहीका सम्बन्धमा उपलब्ध हुने अन्य सेवाहरूलाई समेत चाहिँ जनाउँछ भनेर तपाईँहरूले बुझिदिनु भयो भने सजिलो हुन्छ। अड्डा अदालतमा उपस्थित हुने, बहस पैरवी गर्ने, उनीहरूको तर्फबाट मुद्दाको रोहमा जो जे गर्नुपर्नेछ गरिदिने, त्यो चाहिँ सरकारले व्यवस्था गरिएको मान्छेले गरिदिन्छ है। त्यसलाई सरकारले तलब दिएको हुन्छ। फेरि उनीहरूले व्यक्तिहरूले चाहिँ जो असमर्थ पक्षहरू हुनुहुन्छ न्यायका उपभोक्ताहरू, उहाँहरूले चाहिँ उहाँलाई पे गर्नु पर्दैन, सरकारले पेड गरिदिएको छ, सरकारले तलब दिएको छ, त्यो तलबमा चाहिँ उहाँले काम गर्नुहुन्छ। अब कानुनी सहायता अन्तर्गत के कस्ता सहायता पाइन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो भने कानुनी सहायता अन्तर्गत असमर्थ व्यक्तिलाई राज्यको तर्फबाट निःशुल्क दिइने कानुनी राय सल्लाह र त्यस्तो असमर्थ व्यक्तिको तर्फबाट अड्डा अदालतमा गरिने बहस, पैरवी, लेखापढी तथा कानुन कारबाही सम्बन्धमा उपलब्ध हुने अन्य सेवाहरू समेतलाई जनाउन सकिन्छ। हेर्नुहोस् त, यी कानुनी सहायता, यी कानुनी सहायता पाइन्छ है। कानुनी सहायता कसले उपलब्ध गराउँछ त? अब असमर्थ पक्षलाई कानुनी सहायता नेपाल सरकारले उपलब्ध गराउँछ। सोका लागि के व्यवस्था गरेको छ नेपाल सरकारले? केन्द्रमा कानुन मन्त्रीको अध्यक्षतामा तथा जिल्लामा उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता तथा जिल्ला न्यायाधिवक्ताको अध्यक्षतामा महिला तथा बालबालिका कार्यालय, महिला विकास अधिकृत, जिल्ला स्थित बार एसोसिएसनका अध्यक्ष र सचिव तथा दुईजना कानुन व्यवसायी रहेको समिति रहन्छ। यो समितिले निगरानी पनि गरिरहेको हुन्छ। साथै प्रत्येक जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा असमर्थ पक्षको लागि बहस, पैरवी तथा कानुनी प्रतिनिधित्व गर्न वैतनिक कानुन व्यवसायीको व्यवस्था गरिएको हुन्छ। मैले अघि पनि हजुरहरूलाई निवेदन गरिसकेँ पटक पटक यो कुरा। त्यस्ता पक्षले वैतनिक कानुन व्यवसायीबाट निःशुल्क परामर्श अथवा कानुनी सेवा लिन सक्नुहुन्छ। अब कस्ता व्यक्तिलाई कानुनी सेवा दिने त भन्ने सम्बन्धी पनि कुरो आउँछ यसमा। हेर्नु त, विपन्न नागरिक अन्य नागरिक सरह चाहिँ कानुनको दृष्टिमा समान हुनेछन् भनेको छ नि हाम्रो। आर्थिक रूपले विपन्न भएको आधारमा कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, संविधानले भन्छ नि। आर्थिक अवस्थाको कारण वा आधारमा मात्र समानताको हकबाट वञ्चित गरिने छैन वा भेदभाव गरिने छैन। हो, यी कुराहरूलाई वास्तविकतामा उतार्नको लागि हामीले अघिल्लो अघिल्लो भिडियोमा पनि पोलिसीका कुरा गऱ्यौँ, प्रिन्सिपल डाइरेक्टिभ्सका कुराहरू गऱ्यौँ। ती प्रिन्सिपल डाइरेक्टिभ्स र पोलिसीहरूलाई चाहिँ कसरी यथार्थतामा उतार्ने त? त्यो उतार्नको लागि राज्यले पनि यी कुराहरू चाहिँ अवलम्बन गरेर सेवा सुविधाहरू असमर्थ पक्षलाई दिएको रहेछ। तिनै असमर्थ पक्षलाई दिएको सेवा सुविधाको बारेमा हामीले चर्चा गऱ्यौँ। यसलाई चाहिँ अब कानुनी सहायता भनेर हामीहरूले बुझिदियौँ भने सजिलो हुन्छ साथीहरू। अब वैतनिक कानुन व्यवसायी भनेको के हो त वास्तवमा? वैतनिक कानुन व्यवसायीले के काम गर्छ भन्ने हेऱ्यौँ। वैतनिक कानुन व्यवसायबाट के कस्ता सुविधाहरू प्राप्त गर्न सकिन्छ? वैतनिक कानुन व्यवसाय भनेको राज्यले, सरकारले नियुक्ति गरेको कानुन व्यवसाय हो, जसले चाहिँ अदालतमा रहेर चाहिँ निःशुल्क कार्य गर्ने रहेछ है। वैतनिक कानुन व्यवसायबाट के कस्ता सेवाहरू प्रदान गर्न सकिन्छ हेर्नुहोस् है। बहस पैरवी गर्ने पहिलो कुरो भयो, लिखत तयार गरिदिने त्यस्ता पक्षहरूको, परामर्श सेवा दिने, तपाईँहरूलाई यस्तो यस्तो भएको छ भनेर काउन्सिलिङ गरिदिने, यस्तो हुन्छ तपाईँको मुद्दा यो हो, यसपछि यो कागज चाहिन्छ, यसरी तयार गर्नुपर्छ भनेर काउन्सिलिङ गरिदिने, अब यी कुराहरू गर्नुपर्ने भयो। त्यसपछि तारिकका कुराहरू पनि आए, त्यसपछि तारिक लिने दिने कुराहरू पनि आए, निवेदनको ढाँचा भरिदिने कुराहरू पनि आए, त्यसपछि कारागारमा रहेका थुनुवा बन्दीलाई कानुनी सेवा दिने कुराहरू पनि आए। अब यी कुराहरू चाहिँ प्राप्त गर्नको लागि चाहिँ त्यो वैतनिक कानुन व्यवसायले गर्ने रहेछ। हेर्नुहोस् त, आवश्यकता महत्त्व, यो आवश्यकता लेख्दाखेरि अलिकति बिग्रिएछ हेर्नुहोस्। अब आवश्यकता र महत्त्व के हो त भनेर आयो भने तपाईँहरूले यही कुराहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। यसमा आवश्यकता र महत्त्व के हो भनेर आयो भने यिनै कुराहरू तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। यसका महत्त्व पनि दिएको छ, आवश्यकताहरू पनि दिएको छ र कसले चाहिँ पाउनुहुन्छ त त्यो सेवा भनेर पनि यसमा महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, यस्ता कुराहरू उल्लेख गरिदिनुहोस् र सबैले पाइन्छ। त्यसो मात्रै भएन, सबैले पाइन्छ। जसलाई अदालतसम्म पुग्नको लागि एसिस छैन, आर्थिक रूपमा, सामाजिक रूपमा, अन्य रूपमा एसिस छैन, उनीहरूले गएर चाहिँ त्यहाँ प्रस्तुत गर्नु पर्यो आफ्नो कुराहरू। त्यो प्रस्तुत गरिसकेपछि कानुनी सेवा उपलब्ध हुन्छ। हवस्, कानुनी सेवा भनेको मुख्यतया यही हो, गरिब, असहाय र निभुखालाई राज्यद्वारा स्थापित न्यायिक प्रशासनिक संयन्त्रको पहुँच बाहिर रहनुपर्ने अवस्थाको अन्त्य गर्ने। उहाँहरू न्यायिक र प्रशासनिक संयन्त्रको पहुँचभन्दा, एसिसभन्दा बाहिर रहनु नपरोस्। सबैको समूहगत प्रयास हो न्याय भनेको, सबैले पाउनुपर्ने एउटा हक अधिकारको कुरा हो, सुनिश्चितताको कुरा हुन्। अन्याय भएको व्यक्तिले उपस्थित हुन पाउनुपर्छ। पैसा नभएको कारणले अदालत जान सकिन भन्ने अवस्थाको सिर्जना नहोस् भन्नको लागि राज्यले यो व्यवस्था गरेको हो। न्याय प्रणालीमा सबैको लागि पहुँच दिलाउँछ यसले। मैले पनि अदालतबाट न्याय पाएँ है, म उपस्थित हुन पाएँ भन्ने चाहिँ एउटा सुनिश्चितता दिलाउँछ। कानुनी प्रतिरक्षा र प्रतिनिधित्वविहीन स्थितिको अन्त्य गर्छ यसले र निष्पक्ष न्याय दिलाउनु राज्यको कर्तव्यलाई साकार पार्नु पनि यसको प्रमुख उद्देश्य हुन आउँछ। हेर्नुहोस् त, असमर्थ पक्षलाई कानुनी सहायता उपलब्ध गराउन पनि यो सेवा चाहिन्छ। अब यो निःशुल्क कानुनी सहायता भनेको साह्रै सजिलो टपिक्स छ तपाईँहरूकोमा। निःशुल्क रूपमा जो असहाय गरिब पक्ष अथवा अदालतमा आर्थिक रूपले उपस्थित हुन नसक्ने, आफ्नो प्रतिवाद गर्न नसक्ने मान्छे छ, त्यसलाई चाहिँ राज्यले नै व्यवस्था गरिदिएको हुँदो रहेछ। त्यति बुझिदिनु भयो भने भइहाल्छ। राज्यले निःशुल्क रूपमा व्यवस्था गरिदिएको हुन्छ। समितिहरू पनि हुँदो रहेछन्। अब अदालतमा वैधानिक कानुन व्यवसायको व्यवस्था पनि गरिएको हुँदो रहेछ। कानुनी सहायता ऐन अन्तर्गत कानुनी सहायता कक्षको पनि जिल्ला जिल्लामा व्यवस्था गरिएको हुन्छ। विभिन्न प्यारालिगल सर्भिसहरूको पनि व्यवस्था गरिएको हुन्छ। त्यहाँबाट पनि निःशुल्क कानुनी सहायता।
कानुन व्यवसायीहरूको छाता सङ्गठनमा पनि निःशुल्क कानुनी सहायता प्रदान गर्ने भनेर उहाँहरूले पनि कोसिस गरेर उहाँहरूकोमा पनि एउटा कानुनी सहायता कक्ष रहेको हुन्छ, जो असमर्थ पक्षहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको छ। यसरी राज्यले र व्यक्तिहरूले, सङ्गठनहरूले विभिन्न माध्यमबाट चाहिँ कानुनी रूपमा पछि परेका अथवा पैसा नभएर अथवा आर्थिक रूपले विपन्न रूपले पछाडि परेकालाई पनि अगाडि ल्याएर चाहिँ हामीले कानुनको पाटोमा न्याय दिलाउनुपर्छ है, उद्धत ल्याउनुपर्छ, न्यायमा चाहिँ एउटा एसिस पहुँच दिलाउनुपर्छ रूपले राज्यले, व्यक्तिले, सङ्गठनहरूले एकदम जमर्को गर्नुभएको छ। त्यसको लागि तपाईँहरूले अवेर हुनु पर्यो। सबै मान्छेले मसँग त पैसा छैन, म अदालत जान्न लेखाउन सक्दिनँ, बरु अन्याय सहेर बस्छु म भन्ने अवस्था छैन। आदरणीय दर्शकवृन्द साथीहरू, त्यस्तो अवस्थामा कसैले पनि बस्नु पर्दैन। न्यायको दियो भनेको हामीले चलाउनुपर्छ, जलाउनुपर्छ। हामी उद्धत भयौँ, चलायौँ, जलायौँ भने मात्रै त्यो न्यायको दियोको राफले, एउटा न्यायको शक्तिले हामीलाई ताप प्रदान गर्दछ, ताकि हामी जस्टिस प्रेरित भएर हामीले न्याय प्राप्त गऱ्यौँ भन्ने एउटा अनुभूति गर्ने विषय हो। न्याय भनेको अनुभूत गर्ने विषय हो। यो एउटा अनुभूतिको विषय हो। त्यसलाई पहिल्यै निमठेर म अदालत जान सकिनँ भनेर बस्नुपर्ने अवस्था छैन। हस् त, तपाईँहरूको यो टपिक्सलाई धेरै सहयोग मिल्यो पक्कै पनि यो भिडियोले भन्ने मैले आश गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अन्य दिनहरूमा पनि आगामी दिनमा यस्तै यस्तै तपाईँहरूको टपिक्स पनि बाँकी छ, टपिक्स अनुसारका भिडियोहरू मैले पोस्ट गर्दै जानेछु। यहाँहरू त्यस भिडियोबाट यहाँहरू पक्कै पनि लाभान्वित हुन सक्नुहुनेछ। हस् त, नमस्कार। यहाँहरूको पढाइ निरन्तर रूपमा अगाडि बढोस्। हस् त।